सक्नुहुन्छ।
पराए जस्तो म त्यहाँ जाने भन्ने छु क्या रे, यस्तो पराए त्यहाँ पुगेर आऊँ कि भनेको, त्यसलाई त्यहाँ त्यसलाई खोजेर आउने के अरे। अब त्यसलाई देखेँ त मैले यति राम्रो हुन्थ्यो, भाग्य मेरो खुल्ने थियो, मैले यहाँ बोलाउँथेँ।
छोराछोरीको माया लागेको छ नि त है। खोज्नु नि आउनु त पानी थप्ने है। पाहाडी साइडमा बस्नुहुन्छ।
अझ मलाई त यो यहाँ त केही दुःख छैन, अब एक महिना अब पछि दुःख हुने। अब
किन एक महिना किन पर्छ? अब के हुन्छ एक महिना?
एक महिनापछि कहीँ जाने उ गरेछु कारोबार, कहीँ जाने भनेको छु अर्को महिना।
कहाँ जानुहुने हो? दिदी यहाँ त माछा पनि छ नि त, माछा पनि छन्, माछा।
त्यसको पुष्पा हो, सुर्खेतमा हो त्यसको।
पुष्पा हो एउटा साथी? पुष्पा के?
काफले तिनी सुर्खेत के हुन्,
ए अनि सुर्खेत कि?
तिनको घर पहिला चिसापानी थियो क्या अरे, पछि तिनीहरू उहाँ टिकापुर पनि बस्थे। टिकापुर
कुन स्कुलमा पढ्नु?
वीरेन्द्र विद्या मन्दिर,
वीरेन्द्र विद्या मन्दिर हो? वीरेन्द्र विद्या मन्दिर कहाँको हो?
टिकापुर हाई स्कुल, बहुमुखी क्याम्पस।
टिकापुरै पढ्नु भयो है?
त्यो वीरेन्द्रमा
वीरेन्द्रमा पढ्नु भएको तपाईँ? ए टिकापुर वीरेन्द्रमा पढ्नु भयो है दससम्म।
यता सिएमबी
हेर्नु माछा हेर्नु त, मासु खानुहुन्छ तपाईँ? मिठो लाग्छ नि। अब अर्कोचोटि हामी मासु ल्याएर पकाएर चाहिँ खानुपर्छ है। बुढा जाने?
देहेरादुन जाने भनेको छु।
कोसँग जानुहुन्छ?
बुढालाई खोज्न जाने भनेको छु क्या अरे फेरि।
दर्शकबिन नमस्कार, म खगेन्द्र थापा। तपाईँहरूले हेर्दै हुनुहुन्छ सहारा अनलाइन टिभी। दर्शकबिन, तपाईँले देखिराख्नुहुन्छ ब्याकग्राउन्डमा यो पहाड, पहाडको तल कर्णाली। हामी कर्णाली नदीको छेउमा छौँ दर्शकबिन। यो माथिपट्टि रोड रहेको छ। यहाँ बाटोमा एकजना दिदी बाटोमै बसेर खाना पाउनुहुन्थ्यो, त्यहीँ बसेर खाना खानुहुन्थ्यो र बाटोमै जीवन गुजारा गरिराख्नु भएको थियो दिदी। हामीले उहाँलाई भेट्ने धेरै प्रयास गऱ्यौँ दर्शकबिन, तर भेट्न सकेनौँ। हामीले अघिल्लो भिडियो उहाँलाई नजिकैबाट चिन्ने एकजना आन्टीसँग हामीले उहाँको बारेमा केही कुरा गरेका थियौँ दर्शकबिन, तर हामीले उहाँलाई भेट्न चाहिँ सकेका थिएनौँ दर्शकबिन। तर आज हामीले उहाँलाई भेट्न सफल भएका छौँ दर्शकबिन। हामी उहाँसँग सँगै बसेर उहाँको बारेमा सुख दुःखका कुराहरू हामी गर्नेछौँ दर्शकबिन। तपाईँ यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला, किनकि एउटा नेपाली चेलीको कथामा बोकिएको भिडियो छ दर्शकबिन। तपाईँले सायद यो भिडियोलाई पक्कै मन पराउनु हुनेछ। यदि मन पराउनु भएमा यो भिडियोलाई सकेसम्म नेपालीहरूको मनसम्म पुऱ्याएर सहयोग गरिदिनु होला दर्शकबिन। अब हामी दुर्गा शाही दिदीसँग हामी कुराकानी गरेका छौँ दर्शकबिन। दिदी सन्चै हुनुहुन्छ?
हजुर।
अनि अघि मसँग कुरा गर्नुभएको थियो नि, तपाईँले फोनमा कुरा गर्नुभएको थियो नि, अनि हामीले तपाईँलाई धेरै दिनसँग भेट्ने इच्छा थियो। हामी अघिल्लो दिन हामी यहाँ आएका थियौँ, तपाईँ आउनुहुन्थेन। कहाँ जानुभएको थियो दिदी?
कतै काम थियो अनि गएको थिएँ,
ए काम थियो? अनि
काम थियो क्या अरे, अनि गइरहेको थिएँ।
ए सधैँ गइराख्नुहुन्थ्यो?
हजुर।
अहिले कस्तो सन्चै हुनुहुन्छ नि?
मैले हजुरहरूको तर्फबाट सन्चै छु भने।
सन्चै हुनुहुन्छ नि?
हजुर, हजुरहरूको आशीर्वाद।
मलाई त अब पहिलोचोटि देख्नुभयो होला नि अहिले, खुसी लागेको छ नि?
हजुरलाई अरू बेला देखेँ होला, तैपनि आज देखेँ भने चिन्नु भएन भन्नाले ध्यान हुन्न नि, ध्यान हुन्न।
चिन्नु भएन? त्यही त, अब कति मान्छे हिँडेर आउँछन् है। मसँग अघि फोनमा कुरा गर्नुभएको थियो नि त।
तैपनि हजुर जान्नुहुँदो होला, मैले अब केयर गरेन भनौँ, जानुहुन्थ्यो होला यो बाटो।
ए
चिन्दा त किन नचिन्ने यही बाटोमा हिँडेपछि नि।
यो बाटोमा हिँड्थेँ। अनि तपाईँ त धेरै दिन हराउनु भयो नि त,
आज कति दिन भयो म गएको खै, आज खै मलाई थाहा छैन।
कति दिनपछि आउनुभयो?
कहाँ जानुभएको थियो माइत?
उति दिन भयो। आज 20 तारिक कति 22 तारिक नि, 20 21 आज धेरै।
आज 21
अस्ति खै कति के तारिकमा आउनुभएको थियो अस्ति न? 6 तारिक कतिमा आउनुभएको थियो नि
हामी?
दाइहरू?
ए उहाँहरू त चाँडो आउनुभएको थियो।
6 6 7 8 9 10 11 12 13 17 18 19 20 21 उति भइहाल्यो।
माइततिर को को हुनुहुन्छ नि घरतिर?
15 16 दिन,
घरमा को को हुनुहुन्छ?
15 दिन भइहाल्यो।
ए तपाईँको घरमा को को हुनुहुन्छ उहाँ माइत? तपाईँ जानुभएको थियो नि जहाँ, त्यहाँ को को हुनुहुन्छ?
बा आमा छन्,
बुवा मम्मी हुनुहुन्छ? दाइ भाइ हुनुहुन्न? अनि दिदी बहिनी
सानो सानो भाइ छन् क्या दुईवटा। ऊ
सानो साना छन् है? ए माया लाग्छ होला नि,
दाइ छैनन्।
भाइहरूको माया लाग्छ नि?
दाइको माया लाग्छ, भाइको लाग्छ, दाइको लाग्दैन, भाइको लाग्छ।
हजुर। ए अनि तपाईँको
आफ्नो बुढालाई दाइ भन्छु क्यारे मैले।
बुढालाई दाइ भन्नुहुन्छ? किन भन्नुहुन्छ बुढालाई दाइ?
बुढालाई दाइ भन्छु अनि दाइ भनेर ऊ गर्छु।
तपाईँको श्रीमान कहाँ आउनुहुन्छ नि?
उमेर हेरेर भयो।
मम्मी हुनुहुन्छ? के गर्नुहुन्छ उहाँ?
त्यसले के गर्दो रानीको के गर्दैन, इन्डिया गर्छ आएको छैन।
ए अनि तपाईँको छोराछोरी पनि कतिवटा छन् नि?
छोरा लगेछ, एक छोरी एक छोरी छ, लगेछ त्यहाँ
कहाँ आउनुहुन्छ?
उहाँ चमौलीमा।
कोसँग हुनुहुन्छ त उहाँ?
चमौलीमा उहाँ बुढी लगेछ अर्को रोल्पाबाट, रोल्पा भन्ने ठाउँबाट के यता रोल्पाबाट माथि न बुटोलतिर, बुटोलभन्दा माथिपट्टि।
ए अनि माया लाग्दैन?
तिनीहरू केटाकेटीको याद आउँछ, तिनी आउनु नि त आफै।
छोराछोरीको माया लाग्छ लाग्दैन त? अनि याद आएपछि अनि छोराछोरी धेरै टाढा हुनुहुन्छ नि, कहिले फोनमा कुरा हुन्छ कि हुन्न हजुरसँग?
अस्ति नम्बर मागेको क्या अरे हजुरहरूलाई दिउँला भनेर क्या, यिनी भाइ आएको थियो, तिनी अर्को पनि आएको थियो एकजना के यिनी भाइले नम्बर दिउँला भनेको थिएँ, भनेपछि अब तिनले नम्बर दिनन् क्या अरे, अब यिनीहरूले कुरा गरी बोलाउँथे नि, बोलाउनु तपाईँहरू सक्नुहुन्थ्यो त, सक्नुहुन्थ्यो क्या तपाईँहरूले बोलाउनु।
ए नम्बर माग्नु भएको थियो? हजुर। सिधै यस्तै बस्नु न माथि, म यस्तै बस्नु यस्तै।
अब तिनी आएनन् र अब ऊ आएनन् र ऊ गर्नु पर्यो, तिनी आएनन् र अब कसले ऊ गर्थ्यो,
अनि तपाईँ अनि सुन्नु न, अनि तपाईँ यो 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 कर्णाली किनारको बाटोमा बसेर अनि खाना यहीँ पकाउनुहुन्छ, किन पकाउनुहुन्छ खाना यसरी बाटोमा?
कसले बोलाउँथ्यो त्यस्तो।
घरमा पकाउन मन लाग्दैन? घर छ कि छैन हजुरको?
घर नै घरै छैन,
घर छैन है?
एउटा घर यता बाँका पनि छ,
अनि कहाँ बस्नुहुन्छ त अनि?
अघि अघि जाम जस्तो घर थियो मलाई, त्यहाँ गएन।
अनि यसरी डर लाग्दैन तपाईँलाई यसरी बाटोमा यो खाना पकाउनुहुन्छ, यस्तै बाटो साइडमा बस्नुहुन्छ?
अझ मलाई त यो यहाँ त केही दुःख छैन, अब एक महिना अब पछि दुःख हुने। अब
किन एक महिना किन पर्छ? अब के हुन्छ एक महिना?
एक महिनापछि कहीँ जाने उ गरेछु कारोबार, कहीँ जाने भनेको छु अर्को महिना।
कहाँ जानुहुने हो?
चक्काजाम खुले पो जान्छु भने चाहिँ आफ्नो बुढाहरूलाई खोज्नलाई देहेरादुन, देहेरादुन जाने भनेको छु।
बुढा ठाउँ? बुढा ठाउँ जाने? कोसँग जानुहुन्छ?
बुढालाई खोज्न जाने भनेको छु के अरे,
तपाईँलाई आज मैले चाहिँ हजुरलाई होइन, योभन्दा अघिल्लो भिडियो तपाईँको बारेमा मैले हालिदिएको थिएँ, तपाईँसँग कुरा हुन सकेन। अनि मेरो एकजना साथीले मन पराएर चाहिँ हामी उहाँ दिदीको लागि तपाईँले जे भन्नुहुन्छ सर कुरा गर्नुहोस्, हामी उहाँ दिदीलाई केही दिदीलाई सहयोग गर्न सक्छौँ गरिदिन्छौँ भन्ने कुरा गर्नुभएको थियो होइन। अब आज हामीले चाहिँ तपाईँलाई चाहिँ अब भेट हुन्छ भन्ने थाहा पनि भएन, एक्कासी साथीहरूले फोन गरेर चाहिँ यहाँ चाहिँ हुनुहुन्छ भन्ने कुरा खबरले अनि हिँडेको।
मलाई कहीँ जाऊँ भनेको यस्तो।
तर चाहिँ आज के गर्ने, तपाईँलाई ल्याउने भनेको थियौँ चामल खानेकुराहरू के कपडा ल्याउने भनेको थियौँ, तर के गर्ने लकडाउनले गर्दा पसले सबै बन्द छ क्या, बन्द भयो, ल्याउनै पाइएन। तर पनि केही छैन, हामी के लकडाउन यदि राम्रोसँग खुलेछ भने चाहिँ तपाईँलाई चाहिँ हामी
मैले अब तपाईँहरूलाई उ गर्ने भनेको छु, यो एक महिना यहाँ बस्छु, एक महिना पुग्दाखेरि उहाँ लग्छु तल माइत लग्छु त, कपडा ल्याइमाग्छु आफ्नो पैसा कपडा
हजुर हामी तपाईँको माइत कहाँ हो?
यता दुर्गोली कपडा ल्याउँछु र यहाँ नुहाउँछु, कपडा धुन्छु, थोरै रासन बचाएर के पछि उहाँ जान्छु भन्नु छु।
दुर्गौली हो? ए त्यही त हामीले तपाईँलाई पनि केही नयाँ कपडा ल्याइदिउँला भनेको थियौँ।
गाडी भाडा बनाएर कहीँ अरू ठाउँ जाने भन्छु,
कहाँ जानुहुने हो?
त बुढालाई खोज्न कहीँ पैसा पठाउँछ कि भनेर आफ
ए बुढालाई खोज्न जानुहुने? अनि कसरी जानुहुन्छ त त्यति देहेरादुन हुनुहुन्छ बुढा, केही थाहा छ हजुरलाई एउटा कहाँ बस्नुहुन्छ भन्ने कुरा?
त्यसकै ठाउँमा पहिला गएको थिएँ क्या, त्यहीँ पुगेर आउँछु फेरि।
पहिला जानुभएको थियो? ए कोसँग जानुभयो?
त्यहीँ छ कि भने त्यहीँ आफै एक्लै गएको, यहीँ एक्लै त्यहीँ जान्छु क्या, त्यहीँ गएर ऊ गरेर आउँछु बस।
एक्लै जानुभएको? अनि तपाईँलाई हिन्दी बोल्न आउँछ त अनि? त्यो त इन्डियामा सबै इन्डियन हुन्छ नि त, हिन्दी बोल्छ, हामी जस्तो नेपाली बोल्दैन नि त। अनि तपाईँ बुझ्नुहुन्छ? हिन्दी बुझ्नुहुन्छ? त्यहाँ त इन्डिया गएपछि हिन्दीसँग कुरा गर्नुपर्ने हुन्छ। अनि सक्नुहुन्छ जान इन्डियामा?
त्यहाँ जानलाई त कोही साथी बनाउनु पर्यो नि तपाईँले त, बुढालाई खोज्न त सक्नुहुन्छ?
त्यहाँ गइहाल्छु म। पराय जस्तो म त्यहाँ जाने भन्ने छु क्या रे, यस्तो पराए त्यहाँ पुगेर आऊँ कि भनेको, त्यसलाई ऊ त्यहाँ त्यसलाई खोजेर आउने के अरे।
जान सक्नुहुन्छ?
अब त्यसलाई देखेँ त मैले यति राम्रो हुन्थ्यो, भाग्य मेरो खुल्ने थियो, मैले यहाँ बोलाउँथेँ।
छोराछोरीको माया लागेको छ नि त है, खोज्नु पर्यो है। त्यही त तपाईँ एक्लै अब जानु
हजुर आफ्नो अब त्यो भएपछि इज्जत पनि रहने भयो क्यारे, अब केही चिजको पनि दुःख हुने भएन। यहाँ समाजले पनि यहाँ राम्रो गर्छन् मलाई, समाजको मान्छे के त्यो नआओस् भन्ने थोरै चाहने भयो, त्यो आएपछि यिनलाई कति राम्रो हुन्थ्यो भन्ने।
राम्रो हुन्छ, तपाईँले पनि राम्रो हो नि त होइन। तपाईँ यसरी बाटोमा बसिराख्नुपर्छ, गाह्रो हुन्छ। अनि तपाईँले बुवा मम्मीले भन्नुहुन्न, तपाईँको माइतीपट्टिको बुवा मम्मीले भन्नुहुन्न छोरी तिमी त्यहाँ नबस यहीँ बस यसरी भन्नुहुन्न
तिनीहरूले केही भन्दैन, के के गर्छन् के के गर्छन्। तिनीहरूले पैसा जति माग्छन् त मैले एकचोटि 10,000 लिएर आएँ
माइतबाट?
वहीँबाट, बुढाको आँट 10,000 भारू 16,000 भयो नि यहाँको।
ए अँ 16,000 भयो।
त्यहाँ एउटा त्यसको छोरी थियो क्या अरे कान्छोली, त्यसलाई राख्नु दिएको, पछि त्यसले आफ्नो बुवाले दिए क्या अरे, आफ्नो ड्याडीलाई के बुवा भन्ने चलन हुन्छ नि बाउलाई, आफ्नो बाउलाई दिए क्या अरे, त्यसले त्यसको बाउले आफ्नो छोरीलाई दिएर ऊ चामल किन्दै खाने गर्छ।
हजुर। अँ
अब विवाहको आयमै त भइहाल्यो,
ए
कसले हेर्छ कसलाई, कसले हेर्दैन। अब त्यो बिचरा त्यहीँ छ क्या अरे, अब गएपछि गाडी भाडा त बनाइहाल्नु ल के अरे, आउने जाने खाने खर्च नभए पनि, खाने खर्च त मलाई मुस्किल हुने त्यहाँ गएपछि।
कति लाग्छ गाडी भाडा, कति लाग्दो रहेछ? त्यही त तपाईँ पहिला जानुभयो देहेरादुन भन्नुभयो नि,
यहाँबाट भन्नाले ऊ धेरै लाग्छ, उति लाग्छ। अब यहाँबाट 700, त्यहीँ 700 उहाँसम्मको लाग्छ क्या अरे, आजभोलि बढेछ देहरादुनकै 700, यहाँ त नेपालगञ्जबाट 700 डाइरेक्ट।
बढेछ है। नेपालगञ्जबाट जानुपर्छ तपाईँ देहेरादुन?
अँ देहेरादुन 700 लाग्छ, वहीँकै 700।
इन्डिया 700 है?
अँ अब आजभोलि यो लकडाउनले उ भएछ क्या, अझ धेरै भयो कि 700 कि 1400 भएछ, 1400 भएछ
ए 700 भारी लाग्दैन। ए भारू ए अनि त्यो त्यत्रो
भएछ। फेरि त्यहाँ यो उता त 500मा लाग्छ, उता त 200मा पुर्याउने, त्यो 700 भएछ, अब घटेछ।
अनि तपाईँलाई इन्डिया तपाईँ गइसक्नुमा कस्तो लाग्यो? इन्डिया राम्रो लाग्यो तपाईँलाई
त्यो अब देहरादुनबाट ऊ त्यो हरिद्वारबाट उहाँ जानलाई उति लाग्छ 250 कि कति, त्यो 250 लाग्छ कि कति, कहाँ 250 भन्ला थियो देहरादुनबाट, धेरै नै लाग्छ।
त्यहाँ जानलाई? त्यही त तपाईँलाई अनि कस्तो लाग्यो त देहेरादुन, कस्तो लाग्यो तपाईँ पहिला जानुभएको थियो नि?
देहरादुन राम्रो लाग्यो क्या अरे, अब ऊ त्यसलाई भेटाएन त्यहाँ, त्यो ठाउँमा गएन,
ए अनि त्यहाँ गएर कति दिन बस्नुभयो तपाईँ त्यहाँ?
एउटा गाउँ छ त्यहाँ,
त्यहाँ कति दिन बस्नुभयो देहेरादुन?
त्योसँग पहिला बस्यो क्या उति एक महिना जति।
एक महिना बस्नुभयो? ए अनि घुम्नुभयो होला नि त, कस्तो लाग्यो त हाम्रो नेपाल भन्दा कस्तो लाग्यो त देहेरादुन?
त्यो अब सहर त सहरै भइहाल्यो, अब यस्तै पहाडमा सहर बनाएपछि सहर हुन्छ होइन।
सहर है? अँ सहर हुन्छ। बसमा जानुभएको ट्रेनमा जानुभयो तपाईँ?
उसमा बसमा जान्छु प्रायः जस्तो, ट्रेनमा पनि बसमा गएको, बसमा ट्रेन छैन चलेको, बसमा गएको।
बसमा गएको। ट्रेन देख्नु भएको छ नि? बसमा जानुभयो है। कति दिन लाग्दो रहेछ यहाँबाट तपाईँ?
ट्रेनमा जान्छु प्रायः जस्तो म, धेरै जस्तो जाँदाखेरि ट्रेनमा गएको, आउँदाखेरि बसमा आएको।
ए त्यही त कति दिन लगाएर पुग्नुभयो त उहाँ तपाईँ देहेरादुन?
हजुर झुट बोल्दैन। यता नेपाल आउँदाखेरि चाहिने बसमा आएको, यता नेपालगञ्जबाट।
बसमा आउनुभयो नेपाल आउँदाखेरि है?
हजुर
ए अनि तपाईँ यति मिठो अनि पुरा हिसाब किताब राम्रो गर्नुहुन्छ, राम्रोसँग बोल्नुहुन्छ। अनि तपाईँ पढ्नु भयो जस्तो छ, कति पढ्नु भयो हो? स्कुल जानुभएको?
10सम्म।
10 पढ्नु भएको है। कहाँ पढ्नु भएको तपाईँ? हजुरलाई थाहा छ स्कुलको नाम? कुन स्कुलमा पढ्नु?
वीरेन्द्र विद्या मन्दिर,
वीरेन्द्र विद्या मन्दिर हो? वीरेन्द्र विद्या मन्दिर कहाँको हो?
टिकापुर हाई स्कुल, बहुमुखी क्याम्पस, त्यो वीरेन्द्रमा।
टिकापुरै पढ्नु भयो है? वीरेन्द्रमा पढ्नु भएको तपाईँ? ए टिकापुर वीरेन्द्रमा पढ्नु भयो है 10सम्म।
यता सिएमबी क्याम्पस नै कि त्यहीमा ऊ क्याम्पस छ नि बहुमुखी।
टिएमसी नै वीरेन्द्रमा पढ्नु भयो तपाईँ होइन?
अँ
टिएमसी त यता बहुमुखी क्याम्पस भयो, तपाईँ वीरेन्द्रमा पढ्नु भएको हो 10सम्म। अनि आफ्नो साथीहरू सम्झना आउँछ आउन त पढ्ने स्कुलमा पढ्ने बेला आउँछ? नाम थाहा छ हजुरलाई साथीको?
साथी सम्झना आउँछ भने पहिलाको साथीलाई चिन्छु, नाता पनि लाग्छ, सम्झना आउँछ।
अँ
प्रायः जस्तो म साथीहरूको नम्बर राख्दैन प्रायः जस्तो त्यहाँको।
ए त्यही त तपाईँको सँगै पढ्ने साथीहरूको नाम थाहा छ हजुरलाई? के साथीको?
तिनीहरू केटीहरूको नाम अब भन्दाखेरि तिनीहरूको अब म्यारेज भइसक्यो होला।
अहिले तपाईँले तपाईँको ए त्यही त तपाईँले अहिले तपाईँको साथीहरूले चाहिँ तपाईँले हेरिराख्नु भएको छ अहिले होइन? तपाईँको साथीले तपाईँ हेरिराख्नु भएको छ,
मेरो फ्रेन्डको विवाह भइहाल्यो, अब मेरो पनि भइसक्यो।
त्यसको पुष्पा हो सुर्खेतमा हो त्यसको।
पुष्पा हो एउटा साथी? पुष्पा के?
काफले।
ए अनि सुर्खेत कि?
तिनी सुर्खेतकी हुन्। तिनको घर पहिला चिसापानी थियो क्यारे, पछि तिनीहरू उहाँ टिकापुर पनि बस्थे, टिकापुर पनि थियो क्यारे घर टिकापुर पनि।
ए
आजभोलि तिनीहरू उहाँ बस्छन् त्यहीँ टिकापुरमा।
अनि सम्झना आउँछ आउन साथीको?
म प्रायः जस्तो तिनीहरूलाई भेटघाट गर्न जान्न कहिले पनि।
अनि तपाईँको बिहा भइसक्यो, साथीसँग भेट भएन?
नै।
भएन है। भेट्न मन लाग्छ कि लाग्छेन त?
खासै म भेट्ने मन गर्दैन तिनीहरूलाई, तिनीहरूको लाइफ अलग होला।
सब
तिनीहरूको लाइफको बारेमा मैले सोच्दैन, अनि आफ्नो लाइफ बिग्रिसकेपछि सोच्दैन तिनीहरूको बारेमा।
त्यो त अब
अलि जानु पनि अप्ठ्यारो लाग्छ।
सुन्नु न, अनि तपाईँको साथीलाई त माया लाग्छ, तपाईँको साथी सुर्खेत भन्नुभयो नि, अनि तपाईँको साथीले पनि त तपाईँले जसरी सम्झिरहेको होला नि त, मेरो साथी पनि वीरेन्द्रसँग पढ्ने साथी दुर्गा शाही भनेर सम्झिराख्नु भयो होला नि त, उहाँले चाहिँ हेरिराख्नु भयो होला नि त, अहिले तपाईँले हेरिराख्नु भएको छ, उहाँले माया त हेरिलाग्छ नि तपाईँलाई है?
मैले तिनीहरूको बारेमा सोच्छु क्या धेरै जस्तो, अब सोध्छु, अब मैले तिनीहरूलाई उ गर्न सक्दैन, आफूमाथि उ गर्न सक्दैन, निर्भर राख्न सक्दैन तिनीहरूलाई,
हजुर, त्यही त तपाईँको साथीले तपाईँले हेरिराख्नु भयो, तपाईँले भन्नुभयो नि उहाँ आफ्नो लाइफमा हुनुहुन्छ भन्नुभयो नि, जे भए पनि त साथीको माया त लाग्छ नि त, जे भए पनि त आफ्नो साथी हो नि त, सँगै पढेको साथी, सँगै पढ्ने सँगै खानु पनि भयो होला नि त उहाँ वीरेन्द्र स्कुलमा पढ्दाखेरि टिकापुर, माया त लाग्छ नि त है। अनि उहाँलाई यदि तपाईँले भेट्नु भएपछि के भन्नुहुन्छ नि?
केही नै।
तपाईँको साथीलाई भेट्नु भएपछि तपाईँ के भन्नुहुन्छ यदि भेटिहाले बाइबक्स कहीँ भेटिहाल्नु भएपछि?
मैले तिनलाई दाइ भन्छु, दाइ भन्छु।
हजुर, साथीलाई पनि? अनि साथीलाई दाइ किन भन्नुहुन्छ त? यता माथि हेर्नुहोस् न, उहाँ तपाईँलाई साथीले उहाँ हेरिराख्नु भएको छ क्या, अहिले हेर्नुहुन्छ तपाईँको साथीले हेर्नुहुन्छ होइन, तपाईँ हाँस्न चाहिँ एकदम राम्रो हाँस्नुहुन्छ क्या।
त्यतिकै धेरै यस्तो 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 दाइ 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 भनेर के जसको तिनीहरूको नाम पार्छु के, नाम पार्छु आइएम केटीहरूको नाम पार्छु के, केटाको गर्दैन।
अब सुन्नु न, अनि तपाईँ यसरी बाटोमा बस्नुहुन्छ है, अब हामी तपाईँहरूलाई यसरी घर तपाईँको बारेमा हामी तपाईँलाई यसरी घर बनाइदियो भने तपाईँ घरमा बस्नुहुन्छ नि? बस्नुहुन्छ है, घरमै बस्नुहुन्छ, घरमै यसरी खाना पकाएर खानुहुन्छ नि?
आज भाडा त्यहाँ बस्ने भनेपछि के अरे भाडा दिने हो के गर्ने, आज भाडा दिनु पर्ला एक महिनाको
त्यही त तपाईँलाई हामी यसरी घर बनाइदिएपछि तपाईँ घरमा बस्नुहुन्छ नि?
भाडा। बस्छु।
बस्नुहुन्छ है। अनि बस्नुहुन्छ श्रीमानसँग, तपाईँ श्रीमानलाई अब खोज्न जाँदै भन्नुहुन्छ होइन, श्रीमानलाई ल्याउने अनि छोराछोरी सबै आएर सँगै बस्ने नि, बस्ने है। दर्शकबिन, हामीले भर्खरै दुर्गा दिदीसँग कुरा गरेको दर्शकबिन, उहाँको सुख दुःखका कुराहरू तपाईँ समक्ष हामीले राखिसक्यौँ दर्शकबिन। उहाँ चाहिँ मानसिक हिसाबले स्वस्थ हुनुहुन्न दर्शकबिन, तर पनि उहाँ चाहिँ हेर्नुहोस् सधैँ हाँसिराख्नुहुन्छ, सबैको भलो चाहनुहुन्छ दर्शकबिन, तर पनि हामीसँग राम्रोसँग कुरा गर्नुहुन्छ दर्शकबिन। उहाँ भन्नुहुन्छ सकेसम्म अरूले दिएको खाना चाहिँ खानुहुन्न दर्शकबिन, आफै खानुहुन्छ, आफै पकाएर खानुहुन्छ भन्नुहुन्छ, हामीलाई भन्नुहुन्छ दर्शकबिन, तपाईँले खाना खाएर आउनुभयो कि भएन। उहाँको मन दर्शकबिन हेर्नु यति ठुलो मन छ दर्शकबिन, सायद सोच्नै नसक्ने ठुलो मन छ दर्शकबिन। हेर्नुहोस् न, उहाँ सधैँ हाँसिराख्नुहुन्छ।
बस चलेछ र।
तपाईँको सानो सहयोगले दर्शकबिन उहाँको एउटा सुखी परिवार एक ठाउँमा जम्मा हुने, एक ठाउँमा बस्न सक्ने एउटा सानो घर बन्न सक्छ दर्शकबिन। तपाईँले उहाँलाई आफ्नो खर्चबाट छुट्याएर पनि थोरैभन्दा थोरै रकम जम्मा गरेर हाम्रो दुर्गा दिदीको परिवारलाई समेट्नको लागि एउटा सानो घर बनाउन तपाईँ सहयोग गरिदिनु होला दर्शकबिन। यो भिडियोलाई सकेसम्म हाम्रो नेपाली दाजुभाइहरू जहाँसम्म जहाँ जहाँ छरिएर रहनुभएको छ उहाँ दाईहरूसम्म सेयर गरेर सहयोग गरिदिनु होला दर्शकबिन, हाम्रो दुर्गा दिदीको घर बनाउनको लागि दर्शकबिन। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्छ? यदि मन परेमा हाम्रो भिडियोलाई अवश्य कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र अहिलेसम्म मलाई क्यामेरामा साथ दिने मेरा साथी भीम मगरलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता खगेन्द्र थापा बिदा हुन चाहन्छु। हस्त धन्यवाद।